संविधान लोकतन्त्रको मूल्य मान्यताका हिसाबले पनि अध्यादेश जसरी आयो यो गलत छ। हुन त अब यहाँ लोकतन्त्र भनेको के हो बहस गर्न पर्ने भयो, तर खास गरी म यो रोस्टमलाई नै सम्झिएर यही सदनका पूर्व मान्य प्रदीप गिरीलाई सम्झँदै एक कुरा के कुरा स्मरण गर्न चाहन्छु भने, लोकतन्त्र भनेको सङ्ख्याहरूको तन्त्र र त्यहाँ बसेर ढ्याप ढ्याप गर्ने मात्रै चाहिँ लोकतन्त्र होइन। यो कुरा मान्यज्यू, मैले यहीँ मान्य गगन थापा पनि देखेको छु। मै जसै गरी सुरुका कार्यकालमा तपाईँहरू बहस गर्नुहुन्थ्यो के लोकतन्त्र भनेको त्यहाँ बसेर सङ्ख्याहरूका तन्त्रका आधारमा बुरुक बुरुक उफ्रिएर टाउका देखाएर पास गर्ने लोकतन्त्र हो। लोकले के भनेको छ बाहिर, आम नागरिक समाज के भन्दैछ, सिँगै देशले के बोलिराखेको छ, तपाईहरूलाई रस्सा कसी परेर सकस परेर बाल बाल रातारात के के सम्झौता गर्नुभएको छ हामीलाई थाहा छैन। एउटा तपाईँहरूको एउटा अध्यादेश कहाँ गायब भयो, त्यो फिर्ता लिएको हो कि होइन केही पनि जानकारी छैन। एउटा विधेयक तपाईँहरूले जे प्रस्तुत गर्न नसकिराखेको स्थितिमा नैतिक रूपमा यी सबै अध्यादेशहरू गर्ल्याम गुर्लुम्म सेफ्टी ट्याङ्कीमा झरेको होइन। सम्माननीय सभामुख महोदय मार्फत म एकपटक आदरणीय माननीय प्रदीप गिरीलाई सम्झँदै, सङ्ख्याहरूको तन्त्र भनेको लोकतन्त्र होइन। लोकतन्त्र भनेको यो विधिको शासन हो, संविधानको शासन हो। यो यहाँको नियमावली अनुसार यो सभालाई सञ्चालन गरिनुपर्दछ। लोकतान्त्रिक मूल्य मान्यताका हिसाबले यो अध्यादेशको बाटो सर्वथा गलत छ र यसले सम्पूर्ण रूपमा संसदलाई नाङ्गो ढङ्गले झम्टिराखेको छ। त्यसैले विधि मूल्य मान्यताका हिसाबले एउटा होइन, दुईटा होइन, तिनवटा होइन, चारवटा होइन, पाँचवटा पनि होइन, छवटा अध्यादेश र 32वटा ऐन, यही हो लोकतन्त्र। त्यसैले संविधानलाई नै जिस्काएर, संविधानलाई खिसी गरेर तपाईँहरू अहिले संविधान संविधान भन्नुहुन्छ नि, अघिल्ला सरकारले ल्याएको हो लगानी प्रवर्धनका लागि र मिटर ब्याज पीडितका लागि चाहिँ संसद नभएका बेलामा अध्यादेश लिएको थियो। 32 32वटा विधेयक ल्याउनु भयो। गिरिबन्धु टी स्टेटको चाहिँ पुरै स्मेल आउने गरिकन भूमि सम्बन्धीको विषय आयो। अरू पनि हेर्नुभयो भने मैले अहिले यहाँ निजीकरणका बारेमा बहस गर्दैछु। यो कहाँ ड्राफ्ट भयो, यो ड्राफ्ट गर्ने बेलामा को कर्मचारी थियो भनेर खोज्दा कोही जवाफ दिँदैन। र यो कुन कर्पोरेट हाउसहरूमा ड्राफ्ट भएर आयो र आदेश के गर्यो सरकारले भने कमा र फुल स्टप समेत परिवर्तन नगरेस्। तपाईँहरू यस्तो तरिकाबाट आएको होइन। त्यसैले सार वस्तुका हिसाबले र विधि र संवैधानिक मान्यताका हिसाबले यो अध्यादेशको बाटो सम्पूर्ण रूपमा गलत छ। त्यसैले सम्माननीय सभामुख मार्फत सम्मानित सदनलाई म अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, यी सबै अध्यादेशहरूलाई खारेज गरेर विधिको बाटोमा जानका लागि अस्वीकार गरोस् भनेर गम्भीरतापूर्वक ध्यान आकर्षणका साथ यो प्रस्ताव राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेशका बारेमा हाम्रो समूहले छलफलमा भाग लिइराखेको छ। संसारभर 1930को दशकदेखि विश्वभर लोक कल्याणकारी राज्यको स्थापना गर्ने, योजनाबद्ध रूपमा चाहिँ विकासका आयामहरूलाई अगाडि लैजाने उद्देश्यका साथ संस्थानहरूको परिकल्पना गरेर आएको रहेछ। हामी कहाँ पनि बहुदल आए पछाडि अलि व्यवस्थित ढङ्गले अगाडि गयो, तर यसको चाहिँ परिणाम त्यति राम्रो सुखद त छैन। तर पनि म संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने, निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको अध्यादेश मूल अन्तर्वस्तुका हिसाबले यो गलत छ। सैद्धान्तिक रूपमा पनि यसले आफूले स्पष्ट दिन सकेको छैन। यो जहाँ अलमल थियो त्यो अलमल कायमै छ सैद्धान्तिक हिसाबले। व्यवहारिक हिसाबले भन्ने हो भने त सरकारले अहिले के यो अध्यादेशमा के राखेको छ भने निजीकरण भन्ने शब्द फेरेर लगानी, यसलाई चाहिँ लगानी व्यवस्थापन भन्ने एउटा शब्द दिएको छ। यसबाट के स्पष्ट देखिन्छ भने नेपालमा निजीकरण भन्ने शब्द नै बदनाम छ। त्यसैले त्यो शब्दसँग डराएर भागेर शब्द जालमा जसरी दिग्भ्रमित बनाउनका निमित्त चाहिँ प्रयत्न गरिएको छ, यहीँबाट के स्पष्ट देखिन्छ भने सरकारको नियत ठिक छैन। त्यसैले निजीकरण हेरौँ न हामी, यसबिचमा हामीले सबै कुराहरू हेऱ्यौँ भने हरिसिद्धि इट्टा हेरे भयो, त्यो गुम्यो मात्र होइन, त्यसले जग्गा बेचेर खायो। जुट मिलको कुरा के छ अहिले हामी हेरौँ। बाँसबारी छाला जुत्ताका बारेमा त हामी यहीँ बहस गरिराखेका छौँ कि विगतका निजीकरणका अनुभवहरू र त्यसबाट आएका परिणामहरू सुखद छन् त। यसरी हेर्दा राम्रोसँग अध्ययन गरेर र अझ म विगतको नेकपा हुँदाखेरि नेकपाको चाहिँ महासचिव नै सिनियर एउटा राजनीतिक पृष्ठभूमिका साथ आउनुभएका विद्वान मान्य अर्थमन्त्री हुनुहुन्छ। हामीले संविधानमा समाजवाद भनेका छौँ। समाजवाद भनेको के राज्यको सामाजिक उत्तरदायित्व हुँदैन। अब हामी यो यसरी निजीकरण गरेर स्वास्थ्य, औषधि उद्योग लगायतका शिक्षा जम्मै चिजलाई अब हामी निजीकरण गरिदिएर यसमा सामाजिक दायित्व राज्यले के लिनु पर्दैन?
त्यसकारण यो गलत छ। अर्को कार्यान्वयन समितिको भनेर एउटा आवरण दिएको छ, त्यो गलत छ।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्।
खास गरिकन यो मूल ऐनमै भएको जो निजीकरण समिति छ त्यसको दायरालाई व्यापक बनाइनु पर्दछ र त्यहाँ विहङ्गम छलफल गरेर मात्रै कति आयोजनाहरू या कति चाहिँ संस्थानहरू राज्यले सञ्चालन गर्न सक्ने हो, कति राज्यले सञ्चालन गर्न नसक्ने हो, त्यो कुराको स्पष्ट भएर मात्रै कसरी जाने भन्ने टुङ्गाउनुपर्छ। र मूलत पब्लिक प्राइभेट पार्टनरसिप PPP को मोडेलका आधारमा मात्रै संस्थानहरूको व्यवस्थापन सञ्चालन गरेर राज्यले आफ्नो दायित्व लिनुपर्दछ, न कि भाग्ने। त्यसैले म सबै मान्य सदस्यहरूलाई भन्न चाहन्छु, आज त पार्टीले तपाईँहरूलाई व्हिप लगाएको छ, भोलि तपाईँ कहाँ जनता कहाँ जानुपर्छ। एक एक प्रश्नहरू जनताले सोद्धा पार्टीले व्हिप लगायो अनि मैले पास गरेँ भन्नुहुन्छ कि अघि भनेको जस्तो लोकतन्त्र भनेको यो हो भनेर बाहिर जवाफ दिनुहुन्छ। यो कुरालाई सम्झेर, यो कुरालाई सम्मान गरेर सबै मान्य सदस्यहरूलाई एकपल्ट जनता, देश र राष्ट्रलाई सम्झेर यी सबै अध्यादेशहरूलाई अस्वीकार गरौँ र जनपक्षीय कानुन बनाउनका लागि लागि परौँ भन्ने अपिलका साथ आफ्नो भनाइ अन्त्य गर्छु।
मान्य सदस्य, समय सकियो।
लाल सलाम।